आधुनिकहरूको बीचमा अब कसरी हिँड्नुपर्छ, हैन? डिभोसनल लाइफ भनेको यो चाहिँ परमेश्वरसँगको करारमा हिँड्ने भन्ने प्रिचिङ लाइफ होइन। This is the devotional life भनेको परमेश्वरको सम्बन्धमा गएर हामीले उहाँको राज्यले कसरी ग्र्याब गर्ने, कसरी लिने भन्ने कुरा हो। त्यसले गर्दाखेरि आज विशेष गरी म तपाईँलाई एउटै मात्र खण्डबाट दुई तिनवटा कुरा बताउन चाहन्छु। लुका, हामी संसारमा आएको छानेको एउटै मात्र कारण हो कि हामी प्रभुका जनहरू है, हामीले चाहिँ जहिले पनि संसारमा हुँदाखेरि एकजना व्यक्तिको फलो गर्नुपर्छ, एकजना व्यक्तिको त्रिएक परमेश्वरको फलो गर्नुपर्छ, अनि हामी एकजना व्यक्तिको फलो पछ्याउनुपर्छ। मैले अघि भने, यदि तपाईँ जय मसीहको ढोकाभित्र हुनुहुन्छ भने हाम्रो जीवनमा कहिले पनि बिर्सिने नहुने एकजना व्यक्तिलाई फलो गर्नुपर्छ, पछ्याउनुपर्छ। त्यो व्यक्ति को हो? येशू ख्रीष्ट। र आज मिनिस्ट्री लाइक जिजस, म येशू ख्रीष्टको जीवनीबाट थोरै कुरा मात्र, लुका 2:52 है, लुका 2:52 मात्र। यो चाहिँ तपाईँले नपल्टे पनि हुन्छ, यो तपाईँलाई कण्ठस्थ छ होइन? लुका 2:52मा येशू ख्रीष्ट, लुका 2:52मा यहाँ अलिकति शब्दहरू यो एकदमै यहाँनिर के लेखिएको छ भने, अनि येशू है, अनि येशू चाहिँ बुद्धिमा, कदमा, परमेश्वर मानिसको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। येशू ख्रीष्ट चाहिँ सुरुको शब्द के छ? बुद्धि, विजडम, बुद्धि। त्यसपछि कद भनेको के होला त? हँ? शरीर, बुद्धिमा, शरीरमा, अनि कद भनेको शरीर, अनि मानिसको अनुग्रह, परमेश्वरको अनुग्रहमा के गर्नुभयो अरे?
बढ्दै बढ्दै
बढ्दै जानुभयो है, बढ्दै जानुभयो। त्यस कारणले पहिलो कुरो बुद्धि हाम्रो लागि, यदि यो संसार चाहिँ यति साह्रो कठिन अवस्थामा छ, यो कठिन अवस्थाबाट जीवन जिउनलाई कठिन छ, तर त्यो जीवन जिउनलाई चाहिँ हाम्रो निम्ति बुद्धि चाहिन्छ। अनि परमेश्वरको वचनमा बुद्धि चाहिँ आकाशबाट झर्छ अरे हो, जमिनबाट आउँछ अरे हो। बुद्धि कहाँबाट आउँछ भन्दा परमेश्वरको डर चाहिँ बुद्धिको सुरुवात हो। आमेन। बुद्धि चाहिँ, ज्ञान चाहिँ कसको डर अरे? परमेश्वरको डर सुरुवात हो, सुरु मात्र अरे। त्यहाँदेखि यहाँले बढ्दै जानुभयो भने छ नि, सुरु मात्र हो। जब परमेश्वरको डरमा हाम्रो जीवन चाहिँ समर्पित गर्छौँ, सुरुमा परमेश्वरले हामीलाई बुद्धिको अभिषेक दिँदछ। आमेन। यहाँ त्यसपछि बढ्ने कुराहरू संसारमा सबभन्दा बढ्ता गरिकन तपाईँको यो दुईटा आँखाले के देख्नुहुन्छ? जताततै तपाईँको खानेकुरा मात्र देखिन्छ। खाने र लाउने बाहेक यो संसारमा धेरै जसो केही छैन। त्यस कारणले यो खाने लाउने भन्ने कुरा प्रशस्त छ भनेर हामी थाहा गर्दछौँ। त्यसकारण हामी यो खानु लाउनुको चिन्ता छैन, फिक्री छैन है। यो जहाँ गयो नि संसारको हामी जता पनि देख्छौँ, जहाँ पनि यो खाने र लाउने चिज चाहिँ धेरै छ कि। त्यो कारणले यहाँनिर चाहिँ प्रभु येशू चाहिँ त्यसपछि उहाँ चाहिँ यसरी शरीरमा पनि, संसारमा र शरीरमा बढ्नु, त्यसपछि परमेश्वरको अनुग्रह